Hello everyone, you all are watching Himalaya Television HD and this is your program Cafe Unlimited, where we talk about movie, music, fashion, events and many more. This is me, your host, Surjani KC. Let's start today's episode with the very first segment, Highlights. This is Highlights. Now let me take you to the stories of Highlights. पछिल्लो समयमा नेपाली मुभी इन्डस्ट्रीमा कलाकारको इन्कमलाई लिएर विभिन्न चर्चा परिचर्चा हुने गरेको छ। यसै सम्बन्धी यो रिपोर्ट।
पछिल्लो समयमा कलाकारहरूको पारिश्रमिक कति भन्ने विषयले मिडियामा चर्चा पाइरहेकै छ। कलाकारहरू पनि आफ्नो पारिश्रमिक मिडियामा भन्दै हिँड्न थालेका छन्, चाहे त्यो झुट नै किन नबोलेको होस्। बजारमा चलेको हल्लालाई आधार मान्ने हो भने अनमोल केसीको पारिश्रमिक 35 लाख रे। यतिसम्म कि आफ्नै होम प्रोडक्सनमा समेत अनमोलले 35 लाख पारिश्रमिक लिन्छन् रे। त्यस्तै प्रदीप खड्काको 25 लाख छ भन्ने हल्ला छ। पल शाहले 20 लाख लिन्छन् रे। कलाकारहरूले भने बमोजिम पारिश्रमिक पाउँछन् वा पाउँदैनन् त्यो आफ्नो ठाउँमा छ, तर पनि मिडियामा पारिश्रमिकको चर्चा चलि नै रहेको छ। केही दिन अघि नायिका पूजा शर्माले 20 लाख पारिश्रमिक लिएर चलचित्र साइन गरेको खबर बाहिर आयो। हुन त पूजाले आफ्नै होम प्रोडक्सनको चलचित्रमा समेत लाखौं पारिश्रमिक लिएको खबर यस अघि नै मिडियामा आइसकेको छ। सुषमा कार्की पनि के कम 15 लाख लिएर चलचित्रमा काम गर्न लागेको मिडियालाई उनले बताएकी छिन्। उता पुराना नायक रमित ढुङ्गानाले समेत 18 लाख लिएर चलचित्रमा काम गरेको बताउँदै हिँड्न थालेका छन्। साम्राज्ञी राज्यलक्ष्मी शाहले पनि मोटो पारिश्रमिक लिएको चर्चा अहिले मिडियामा आइसकेको छ। त्यस्तै केदार घिमिरेले 11 लाख लिएर खसी काटेको समेत हल्ला बजारमा चलिसकेको छ। अहिले कलाकारहरू चर्चामा आउनु छ भने 10 लाख भन्दा बढी पारिश्रमिक पाएको कुरा गर्दै हिँडिरहेका छन्। केही अनलाइन र युट्युबका सञ्चालकहरूलाई हावा गफ दिनुपर्छ, त्यो भाइरल न्युज बनेर अनलाइन र युट्युबमा पनि आइ नै हाल्छ। अहिले कलाकारहरू चर्चामा आउनु छ भने 10 लाख भन्दा बढी पारिश्रमिक पाएको कुरा के अनलाइन र युट्युबका सञ्चालकहरूलाई हावा गफ दिनुपर्छ, त्यो भाइरल न्युज बनेर अनलाइन र युट्युबमा आइ नै हाल्छ। गफै गफको भरमा बोलेको कुरालाई भाइरल न्युज खोजिरहेका अनलाइन सञ्चालक र युट्युबरले कुरै नबुझी समाचार बनाइदिने गर्छन्। यो दुखद पक्ष हो। गत केही दिन अघि पारिश्रमिकको बारेमा एक कार्यक्रममा नायिका स्वस्तिमा खड्काले बोलेको कुरा भाइरल न्युज बन्यो। त्यो कारणले स्वस्तिमा कन्ट्रोभर्सीमा पनि परिन्। वास्तवमा स्वस्तिमाको कुरा पनि सही थियो। उनले 15-20 लाख पारिश्रमिक लिने कलाकारले 50 लाखको व्यापार पनि गराउन सक्नुपर्छ भनिन्। यो कुरालाई केही युट्युबरहरूले पूजा शर्मासँग जोडिदिए। त्यसको कारण स्वस्तिमा विवादमा परिन्। कलाकारहरूले पारिश्रमिकको बारेमा दिएको गफ तत्कालको लागि त समाचार बन्ला, तर दीर्घकालीन रूपमा सोच्ने हो भने त्यही कारणले चलचित्रको निर्माणमा कमी भने आइ नै रहेको छ र ती बढी पारिश्रमिक पाए भनेर गफ दिने कलाकारहरूले काम नै पाउन छोड्छन्। अब अर्कोतिरबाट हेरौँ, कलाकारहरूले यति धेरै पारिश्रमिक पाएको समाचारहरू मिडियामा आइरहेको छ, तर कर विभाग भने मौन अवस्थामा बसेको छ। सानातिना व्यापारमा पनि छापा मार्ने कर विभागले कलाकारहरूमाथि पनि अनुसन्धान सुरु गर्ने हो भने कलाकारहरूको पारिश्रमिक दुधको दुध पानीको पानी भने झैँ वास्तविक कुरा बाहिर आउँछ। कलाकारहरूको धेरै पारिश्रमिकको कुरा बाहिर आइरहेको छ, तर तिनै राष्ट्रका गहनाहरूले राष्ट्रलाई तिरेको करको बारेमा केही समाचार बाहिर आउँदैन। हामी यसरी बुझौँ, कलाकारहरूले कर छलिरहेका छन्। त्यसैले कलाकारहरू आवेशमा आएर हावा गफ नगरौँ। भोलिको दिनमा तपाईँहरू ठुलो समस्यामा पर्न सक्नुहुन्छ। त्यति बेला त्यही समाचार बनाउने अनलाइन युट्युबरहरूले तपाईँहरूको मजाक बनाइरहेका हुनेछन्।
Well, that was the report about the artist income. जसरी आर्टिस्टहरूले मिडिया सामु आफ्नो इन्कमको बारेमा बढाएर भनिरहेका छन्, यो कुराले डिरेक्ट नेगेटिभ इम्प्याक्ट चाहिँ आर्टिस्टलाई नै पर्दछ। जुन हिसाबले फिल्म मेकर्सहरूले पनि यो किसिमको न्युजहरू सुन्दाखेरि they will be obviously hesitate to take them in their next project. So we just hope that बरु आफ्नो पारिश्रमिकको बारेमा मिडिया सामु नभनेकै राम्रो।
This is Highlights. अब अर्को स्टोरीतर्फ लागौँ। Keki Adhikari, who is the very famous actress of Nepali movie industry, who has always been supporting and motivating female in every kind of perspective. तर केकी अधिकारीले अहिले यस्तो गीतलाई प्रमोट गरिरहेकी छिन् आफ्नो सोसियल मिडियाबाट, जुन गीतले फिमेलहरूलाई एकदमै डोमिनेट गरिरहेको छ। यसै सम्बन्धी यो रिपोर्ट.
केकी अधिकारी नेपाली चलचित्र उद्योगमा चिनिएको नाम। केकीको अभिनयको चर्चा मिडियामा जति हुन्छ त्यति नै केकीले अभिनय गरेको चलचित्रको असफलताको चर्चा पनि चल्ने गर्छ। केकीको व्यक्तिगत जीवनको बारेमा खासै थाहा हुँदैन, तर हिजो आज गायक आर्जन पाण्डेसँग रिलेसनसिपमा छिन् भन्ने कुरा मिडियामा गाईगुई चल्न थालेको छ। केकी महिलाको अधिकारको बारेमा फेसबुकमा निकै लेख्ने पनि गर्छिन्। निर्मला हत्याकाण्डको बारेमा होस् या छवि शिल्पाको डिभोर्स काण्डको बारेमा केकीले खुलेर स्टेटस पोस्ट गरेकी हुन्छन्। महिलाको बारेमा कसैले केही नराम्रो भनेमा केकीको स्टेटस अपडेट भइसकेको हुन्छ। केकीको प्रेमी गायक आर्जन पाण्डेले घाँटी भन्दा तल त राम्री नै छे बोलको गीत हालै रिलिज गरेका छन्। गीतको शब्द हेर्दा महिलालाई डोमिनेट गरेको लाग्छ।
घाँटीभन्दा तल त राम्री नै छे।
विगतमा जस्तै केकीले विरोध गरेर स्टेटस लेख्नु पर्ने हो, तर यो गीतलाई भने केकीले सपोर्ट गर्दै सेयर गरेकी छिन्। घाँटी भन्दा तल त राम्री नै छे भन्नु खोजेको के हो, यो सहजै बुझ्न सकिन्छ। यो भनाइलाई केकीले बुझिनन् वा बुझ्ने प्रयास गरिनन्, सायद त्यही भएर पनि केकीले सेयर गरेको हुन सक्छ। यो गीतलाई लिएर हाँस्य कलाकार दीपक राज गिरीले समेत स्टेटस पोस्ट गरेका छन्। केकीजी अरू कसैले महिलाको बारेमा नकारात्मक बोल्दा त स्टेटस आउँथ्यो नि, अहिले चाहिँ आएन। आर्जनजीको गीतको बारेमा त विरोध गर्नुको सट्टा सपोर्ट गर्नुभएको छ नि, के हो अब स्टेटस अपडेट गर्न पुग्यो त?
So that was the whole report about Keki. So केकीजी, तपाईँले जुन तरिकाले अहिले यो गीत जसले चाहिँ फिमेललाई एकदमै डोमिनेट गरिरहेको छ, जुन गीत आर्जनजीको गीत हो, यो गीतलाई एकदमै सपोर्ट गरिरहनु भएको छ तपाईँको हरेक मिडिया पोस्टबाट। तर जुन हिसाबले कसैले नेगेटिभिटी अर कसैले अलिकति पनि डोमिनेट गरेको जुन तपाईँले सहन सक्नु हुँदैन र विरोधमा बोलिहाल्नुहुन्थ्यो आफ्नो सोसियल मिडियामा, तर यो गीत चाहिँ तपाईँले किन प्रमोट गरिरहनु भएको छ? This is Cafe Unlimited. Now let me take you to the another segment, that is The Voice. This is The Voice, where we talk about a particular topic, and today's topic is about award function. पछिल्लो समयमा धेरैवटा अवार्ड फङ्सन्सहरू कन्ट्रोभर्सीमा परिरहेका छन्। यसै बीचमा चलचित्र पत्रकारहरूले पनि एउटा अवार्ड फङ्सन अर्गनाइज गर्ने भएका छन्, जुन अवार्ड फङ्सन फेयर होला नहोला भन्ने विषयमा हामीले केही व्यक्तित्वहरूलाई सोधेका थियौँ। यसै सम्बन्धी यो रिपोर्ट।
सुरुमै नेगेटिभ के गर्नु, मलाई यो पत्रकार साथीभाइहरू भनेको बौद्धिक वर्ग हो होइन। बौद्धिक वर्गमा त्यो किसिमको आभासको मैले अपेक्षा गरेको छैन। जहाँसम्म लाग्छ यस्तो एउटा बौद्धिक र मुलुकको चौथो अङ्गद्वारा गरिएका कुराहरू चाहिँ त्रुटि हुँदैन जस्तो मलाई अनुभूति भएको छ। मलाई जहाँसम्म लाग्छ समग्र रूपबाट बुझ्ने भाषामा भन्यो भने धाँधली हुँदैन।
अब यो मिडिया पर्सन जुन हाम्रो पत्रकार समूह भनेको चाहिँ हाम्रो कलाकार र पत्रकार भनेको चाहिँ एउटा चाहिँ नङ र मासुको सम्बन्ध रहेको हुन्छ हैन। त्यो हिसाबले पनि हामीले यो अवार्ड अहिले जुन पत्रकारहरूले गर्ने अवार्डलाई चाहिँ एज अ सिङ्गरको हिसाबले भन्नुपर्दा यो पत्रकारहरूले गर्नुभएको जुन अवार्ड छ यो अवार्ड मलाई लाग्छ उत्कृष्ट हुनसक्छ जस्तो मलाई लाग्छ। किनकि त्यहाँ भनिएको कतिपय कुराहरू त्यो नियमहरू सुन्दाखेरि मलाई लाग्छ कि यो अरू अवार्डभन्दा पनि विशेष हुन्छ जस्तो मलाई लाग्छ।
धाँधली त अब त्यो कुरा त कसरी भन्नु होइन, तर मिडियाकै मान्छेहरूले, मिडियाकर्मीहरूले नै अब अवार्ड गर्दै हुनुहुन्छ भनेपछि उहाँहरूले चाहिँ निष्पक्ष गर्नु होला भन्ने सोच लाग्छ। किन अरूले गरेको कुराको क्रिटिसाइज गर्दा गर्दा सायद वाक्क भएर आफै अवार्ड गर्दै हुनुहुन्छ होला होइन। त्यो रिजनले गर्दाखेरि धाँधली रहित नहोला र नगर्नुहोस् भन्ने मेरो चाहिँ सल्लाह दिन्छ।
यो मलाई धाँधली रहितै हुन्छ जस्तो लाग्छ, किनकि अहिले धेरै ठाउँमा विरोधहरू पनि भइरहेछ। त्यो विरोधहरू भएका कुराहरू पत्रकारहरूले नै लेख्ने हो, अनि आफैले गरेकोमा चाहिँ उहाँहरूले यस्तो किसिमको धाँधली गर्नुहुन्न जस्तो लाग्छ मलाई है। किनकि देशको चौथो अङ्गको रूपमा स्थापित पत्रकारहरूले विचार गरेरै गर्नुहुन्छ जस्तो लाग्छ।
So we just hope that चलचित्र पत्रकारहरूले जुन अवार्ड फङ्सन गर्दै हुनुहुन्छ, यो अवार्ड फङ्सन चाहिँ कन्ट्रोभर्सीमा नपरोस् भन्ने नै हाम्रो शुभकामना छ। And yes, all the best, and yes, do work hard and do organize properly. Now it's time for a very short break. You guys don't go anywhere. I'll be right back. Welcome back after that short break. You're still with us. This is Cafe Unlimited. Now it's time for another segment, that is Halle Halla. This is Halle Halla, where we talk about different gossip controversies happening in Kollywood. And now, today in this controversy and gossip segment, I'm about to take one एकदमै interesting segment, जुन चाहिँ पछिल्लो समयमा धेरैवटा मुभीहरू फ्लप भएको हामीलाई त थाहा नै छ, तर सोही मुभीहरू फ्लप हुँदाहुँदै पनि त्यसको हिरोइनहरू चाहिँ एकदमै हिट भएका छन्। यसै सम्बन्धी यो रिपोर्ट.
राम्रो नाम र दाम कमाउने इच्छा कसको हुँदैन र, चाहे त्यो जुनै क्षेत्रमा किन नहोस्। चलचित्र क्षेत्रमा पनि नाम र दाम कमाउने विचारमा थुप्रै कलाकारहरूको एन्ट्री पनि भयो, तर कोही सफल भए भने कोही असफल। सफल हुने इच्छा सबैको हुन्छ र दर्शकहरूले मलाई र मेरो कामलाई मन पराओस् भन्ने चाहना सबै कलाकारको हुन्छ। सफल हुन सकिएन भने काम पनि पाउन गाह्रो हुन्छ यस क्षेत्रमा। तर नेपाली सिने क्षेत्रमा दर्शकहरूले चलचित्र मन नपराए पनि केही कलाकारहरूलाई मन पराएका छन्। The breakup, कागजपत्र र सानो मन फ्लप भए पनि यस क्षेत्रलाई बुझ्ने नायिकाको रूपमा हेरेकी शिल्पा मास्केलाई भने सबैले रुचाएका छन्। तर उनको चलचित्र आएको र कहिले हलबाट उत्रेको थाहा नै हुँदैन। त्यस्तै अर्की नायिका सारा सिरपालीलाई पनि त्यस्तै भएको छ। उनको चलचित्र पिन्जोडा ब्याक अगेन, रुद्र अनि सुश्री सम्पत्ति पनि कति बेला चल्यो कति बेला हलको पर्दाबाट झर्यो कसैलाई थाहा नै भएन। मिरुना मगर जसको सुन्दरताको बयान चलचित्र क्षेत्रमा धेरै नै हुने गर्दछ, तर उनले अभिनय गरेको चलचित्र लाल पूर्जा र रोजको पनि त्यस्तै हाल भयो। अब नायिका भुवन चन्दले निर्माण गरेको चलचित्र साइनोले भने उनलाई कहाँसम्म पुर्याउँछ त्यो त श्रावण 24 गतेपछि थाहा नै हुन्छ। यसरी चलचित्रमा राम्रो अभिनय गर्दा गर्दै पनि चलचित्र नचलेपछि यस क्षेत्रमा नाम र दाम कमाउँछु भन्दै आएका राम्रा कलाकारहरू छोटो समयमा नै गुमनाम हुँदै जाने गरेका छन्। चलचित्र नचलेपछि निर्माताहरूले लिने त कुरै भएन नि। चलचित्र राम्रो हुनुमा जति कलाकारहरूको हात हुन्छ त्यति नै संवाद, कथा अनि निर्देशक र निर्माताको हात हुन्छ। त्यसैले कलाकारलाई मात्र दोष दिनु गलत हो।
Well, that was the whole report about the trend that has been set as एउटा मुभी फ्लप भए पनि एक्ट्रेसहरू चाहिँ हिट भइ नै रहेका छन्। तर एक्चुअली नेपाली मुभी इन्डस्ट्रीको डेभलपमेन्ट चाहनुहुन्छ भने चाहिँ नेपाली एक्ट्रेसहरू हिट हुनुभन्दा पनि नेपाली मुभी पनि हिट भयो भने एकदमै राम्रो हुन्थ्यो, जसले गर्दा नेपाली मुभीको फाइनेन्सियल स्टेटस पनि हाई हुने थियो। Alright, this is Halle Halla. अब फेरि पनि अर्को हल्लातर्फ लाँदैछु। वेल, पछिल्लो समयमा एउटै गीत दुईटा सिङ्गरले गाउने गरेको छ। Well, it has to be happen, एउटा चाहिँ फिमेल सिङ्गर र अर्को चाहिँ मेल सिङ्गरले एउटै गीत गाइरहेको एकदमै धेरै सिचुएसन्सहरू हामीले पाउने गर्दछौँ। तर सोही गीत कि त फिमेलले गाउँदा हिट भएको छ कि त मेलले गाउँदा हिट भएको छ, र सोही गीत एउटाले गाउँदा हिट भएको छ भने अर्कोको चाहिँ भ्यालु नै भएको छैन। यसै सम्बन्धी यो रिपोर्ट।
नेपाली साङ्गीतिक क्षेत्रमा गीतको भाका, सङ्गीत र लय चोरी भएको भन्ने कुरा हामीहरूले अहिले सामाजिक सञ्जालमा धेरै सुन्ने र देख्ने गरेका छौँ। तर आज हामी कुरा गरौँ एउटा गीत गाएर हिट नाम चलेका र नचलेका गायक गायिकाहरूको। कुनै समयमा सबैको मुखमा आउने गीत हो नबिर्से तिमीलाई नपाए तिमीलाई।
नबिर्से तिमीलाई नपाए तिमीलाई,
यो गीत अन्जु पन्त र जगदीश समालले गाएका थिए, तर त्यही गीतले अन्जु पन्तलाई चिनायो भने जगदीश त्यति चर्चामा भने आउन सकेनन्।
नबिर्से तिमीलाई नपाए तिमीलाई,
बिना अर्थ दिलमा सजाए तिमीलाई।
अहिले आएर अन्जु पन्त धेरै पारिश्रमिक लिने गायिकाको रूपमा चिनिन्छन्।
यस्तै गरी यस्तै रहेछ यहाँको चलनबाट देवीका वन्दनालाई हिट बनाए भने अमर तन्दुकार गुमनाम नै भए।
यस्तै रहेछ यहाँको चलन।
साङ्गीतिक परिवार भनेर चिनिने परिवारका अग्रज गायिका कुन्ती मोक्तानको स्वरबद्ध रहेको गीत फैलियो माया दुबो सरीले कुन्तीलाई सबैले चिने भने त्यही गीतमा स्वर भरेका राजेश पायल राई भने कसैले सम्झेनन्।
फैलियो माया दुबो सरी कहिल्यै घटेन।
फैलियो माया दुबो सरी कहिल्यै घटेन।
तिमीले बाटो फेर्यौ अरे भन्ने गीतमा मेलिना राई र राजेश पायल राईले स्वर दिएका थिए, तर मेलिना सबैको नजरमा पर्न सके भने राजेशलाई सम्झन सकेनन्।
तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे।
तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे।
जिन्दगी यो उत्सव हो वरदान ईश्वरको गीतबाट सुखमित गुरुङलाई कसैले पनि याद गरेनन् भने विवेक श्रेष्ठलाई सबैले याद गर्छन् अहिले पनि। नेपालका पप किङ भनेर चिनिने गायक ओम विक्रम विष्टले गाएको गीत आवाज देउबाट ओमलाई भन्दा पनि प्रार्थना शाक्यलाई सबले चिने।
आवाज देऊ मलाई आवाज देऊ,
आवाज देऊ मलाई आवाज देऊ।
नेपालीहरूको सबैको फेभरेट ब्यान्ड जो विदेशमा पनि थुप्रै कार्यक्रम गरी सबैको मन जित्न सफल ब्यान्डको रूपमा चिनिन्छ, त्यो हो नेपथ्य ब्यान्ड। सोही ब्यान्डले गाएको गीत भेडाको उन जस्तो त्यति श्रोताहरूले मन पराएनन् भने दिपेश किशोर भट्टराईले गाउँदा सबैको मुखमा नै झुन्डेको थियो।
भेडाको उन जस्तो, भेडाको उन जस्तो, भेडाको उन जस्तो, भेडाको उन जस्तो।
यसरी एउटा गीतले कहिले कुनै गायकलाई फ्लप बनाउँछ भने कुनै गायकलाई हिट बनाउँछ।
मैले पलमै तिमीलाई
त्यो समयको खेल हो, तर जे जस्तो भए पनि यी कलाकारहरूको सबैको आफ्नो योगदान रहेको छ र यसरी नै रहिरहोस्, हामी सबैको शुभकामना छ।
अनि बेहोसीमै कराए तिमीलाई।
That was the report about a particular song which is sung by either male or female. र यो ट्रेन्ड एकदमै बढ्दो छ। र कोही बेलामा एउटा गीत फिमेलले गाएको हिट हुन्छ भने त्यही गीत कुनै बेलामा मेलले गाएको पनि हिट भइरहेको छ। वेल, आफ्नो टेस्ट र पर्सेप्सनको कुरा हो। एउटा गीत फिमेलले गाउँदा राम्रो सुनिन्छ भने अर्को गीत मेल भर्जनमा पनि राम्रो सुनिन्छ। So yes, this is all matter of perception. You are still with us. This is your program Cafe Unlimited. Now it's time for another segment, that is Tidbits. This is Tidbits, where we give you many different updates what's happening in K-Town. And in this Tidbits, we have always been giving you updates about award function as well. As I have already mentioned that चलचित्र पत्रकारहरूले एउटा award function organize गर्दैछन्, यसै सम्बन्धी यो रिपोर्ट।
पछिल्लो समयमा नेपालमा अवार्ड कार्यक्रमको विश्वसनीयतामाथि प्रश्न उठिरहेको अवस्था छ। अवार्ड बिक्री हुने गरेका खबरहरू पनि मिडियामा आइ नै रहन्छन्। न अवार्ड पाउनेले पाउनुको कारण थाहा पाउँछन्, न त नपाउनेले नपाउनुको कारण नै। राम्रो भन्दा हाम्रालाई दिएर खुसी बनाउने प्रवृत्तिका कारण अवार्डको साख गिर्दै गएको छ। अचेल फिल्मकर्मीहरूसँगै दर्शकमा समेत फिल्म अवार्डप्रति चासो लगभग शून्य बराबर छ। यस्तो अवस्थामा केही चलचित्र पत्रकारहरू मिलेर अवार्ड कार्यक्रमको आयोजना गर्ने भएका छन्। यो अवार्डको बुधबार एक कार्यक्रमका बीच घोषणा गरियो।
बलामी इन्टरटेनमेन्ट अन्तर्गतको नेफा मिडिया ग्रुपले तयारी गरेको अवार्डसँग चलचित्र विकास बोर्ड, नेपाल पर्यटन बोर्ड र काठमाडौँ महानगरपालिकाले आयोजनाको लागि सहकार्य गरेका छन्। 21 जना फिल्म पत्रकारले मिलेर अवार्ड गर्न लागेका हुन्। करिब 2 करोडको लगानीमा आयोजना हुन लागेको उक्त अवार्ड कार्यक्रममा पपुलरतर्फ 5 र निर्णायकतर्फ 14 विधा रहने र नेपाली चलचित्रप्रति समर्पित एक व्यक्तिलाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरिने घोषणा कार्यक्रममा गरिएको थियो। अवार्डको निर्णायकमा निर्माता निर्देशक आकाश अधिकारी, निर्देशक तथा सञ्चारकर्मी फुलमान बल, छायाकार विष्णु कल्पित, कलाकार सरिता लामिछाने र निर्देशक कलाकार अनुप बराल छन्। हरेक अवार्ड विजेतालाई ट्रफीसँगै 35 तोलादेखि 50 तोलासम्म चाँदी पनि दिने आयोजकले बताएको छ। लाइफ टाइम अचिभमेन्टको ट्रफीमा 1 तोला सुन र 1,11,111 रुपैयाँ प्रदान गरिनेछ।
That was the whole report about the upcoming award function, which will be organized by Nepali movie journalist, and we just hope that this award functions will do very good, and from our side, all the best and congratulations as well. This is Tidbits. अब फेरि अर्को अपडेटतर्फ लागौँ। Well, in Tidbits हामी तपाईलाई डिफ्रेन्ट ब्युटी पेजेन्टहरूको बारेमा पनि अपडेट गर्दै आएका छौँ। हालै मात्र सम्पन्न भएको एउटा press meet which is of Mr and Miss Hospitality Nepal 2019 को प्रेस मिट सम्बन्धी यो report.
Nepal भ्रमण वर्ष 2020 को अवसर पारेर शुभदिन मिडिया तथा रिसर्च सेन्टरले Miss and Mister Hospitality Nepal 2019 आयोजना गर्ने भएको छ। राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी उक्त जानकारी दिएको हो। नेपाल भ्रमण वर्ष 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्यलाई टेवा पुर्याउने उद्देश्यमा आयोजना गर्न लागि यो कार्यक्रमलाई होटल एसोसिएसन, नेपाल पर्यटन board, cancer care Nepal, universal peace federation लगायतका संघ संस्थाले साथ दिएको छ। करिब 1.5 महिनादेखि सुरु भएको यो प्रतिस्पर्धात्मक कार्यक्रममा काठमाडौँ उपत्यका र बाहिर जिल्लामा होटल म्यानेजमेन्ट र हस्पिटालिटी पढाइ हुने र तालिम दिने विभिन्न शैक्षिक संस्थामा अध्ययनरत विद्यार्थीहरूले सहभागिता जनाएका छन्। उक्त प्रतियोगिताको ग्रान्ड फिनाले साउन 24 गते शुक्रबार होटल अन्नपूर्णमा आयोजना गरिने पत्रकार भेटघाटमा बताइएको छ। ग्रान्ड फिनालेमा पुग्न सफल 50 प्रतिस्पर्धीहरूलाई विभिन्न विषय विज्ञहरूले नेपालको पर्यटन, यसका सम्भावना र चुनौतीका विषयमा ज्ञान, पर्यटन क्षेत्रलाई कसरी बढी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा सिकाई, हस्पिटालिटी क्षेत्रका दक्ष जनशक्तिमा हुनुपर्ने गुण तथा नेतृत्व र क्षमता विकास सम्बन्धी प्रशिक्षण दिएको थियो।
There was a very different name of a beauty pageant which is all related to hospitality industry. Well, I just hope this pageant will also do good, and also to all the participants out there and also to the organizer. We hope you guys will do very well. All the best and congratulations.
गायन प्रतिभाहरूको खोजी गर्ने reality show the Voice of Nepal season 2 को प्रसारण साउन 31 गतेबाट हिमालय टिभी एचडीमा हुने भएको छ। टेलिभिजनले प्रसारण मिति र समय घोषणा गर्दै 31 देखि हरेक शुक्रबार र शनिबार राति 8 बजेदेखि 9 बजेसम्म कार्यक्रम प्रसारण हुने जानकारी दिएको छ। नेपालमा 8 बजेको सुपर प्राइम टाइममा प्रसारण यो पहिलो रियालिटी सो हुनेछ। झण्डै 22,000 आवेदक मध्ये छानिएका करिब 100 नयाँ प्रतिभाहरूले ब्लाइन्ड अडिसनमा कोचहरू सामु आफ्नो आवाज सुनाएका छन्। सुरिलो आवाज मार्फत कोचको कुर्सी घुमाउने प्रतिभाको भाग्य पनि घुम्नेछ र उनीहरूको सांगीतिक यात्रा सुरु हुनेछ। निकै क्षमतावान प्रतिभाहरू ब्लाइन्ड अडिसनमा आइपुगेका छन्। कार्यक्रमका निर्देशक लक्ष्मण पौडेलको भनाइ अनुसार सबै 101 छन्। प्रतिस्पर्धा निकै कडा हुनेछ। पौडेलका अनुसार अघिल्लो वर्षका तुलनामा निकै ठूलो संख्यामा आकांक्षीहरू डिजिटल अडिसनमा सहभागी भएको हुँदा राम्रा प्रतिभाहरूको छनौटमा सहजता भएको छ। यसपटकको सिजनमा दुईजना कोच परिवर्तन भएका छन्। राजु लामा र आस्था राउतले अन्य दुई कोच दीप श्रेष्ठ र प्रमोद खरेललाई साथ दिएका छन्। कार्यक्रमको टाइटल स्पोन्सर युनाइटेड सिमेन्ट्स रहेको छ भने powered by NIC Asia Bank र ING group रहेको छ। त्यस्तै को स्पोन्सरमा लोटस हर्बल र हिरो मोटरसाइकल तथा एसोसिएट स्पोन्सरमा KNP Japan Paints, Himalaya Herbal र पेमेन्ट पार्टनरमा प्रभु पे रहेका छन्। अनलाइन पार्टनरमा अनलाइन खबर.com र क्यालेन्डर पार्टनरमा हाम्रो पात्रो रहेका छन्।
This much for today's episode. I hope you all enjoyed today's episode. This is Miss Surjani KC signing out. Before saying bye-bye, I just want to request to all my lovely viewers out there, please subscribe our YouTube channel, follow us on Instagram, and yes, like our Facebook page. Till next episode, take care, bye-bye, namaste, and yes, keep on watching Himalaya Television HD.